नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। युद्धग्रस्त मुलुक रसिया र युक्रेनका लागि दिँदै आएको श्रम स्वीकृतिमा सरकारले लगायो रोक। रसिया युक्रेन बीच जारी युद्धका लागि नेपाली नागरिकहरू रुसी सेनामा भर्ना भइरहेको भन्दै दुई देशमा श्रम स्वीकृति दिन बन्द। नेपाल भारत संयुक्त आयोगको सातौं बैठक सम्पन्न। नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने सम्झौतामा हस्ताक्षर। सम्झौताले अन्तिम रूप पाएपछि बिजुलीलाई वस्तु जस्तै किनबेच गर्न सकिने। अब नेपाललाई बढी हुने सबै बिजुली भारत निर्यात हुने। नेपाल र भारतबीच high impact community development project कार्यान्वयनको सहमति। सम्झौता अनुसार अब भारतीय दूतावासले एउटै परियोजनामा 20 करोडसम्म सोझै लगानी गर्न सक्ने। भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि नेपाललाई 10 अर्ब अनुदान सहयोग गर्ने। नेपालले बनाएको म्यानुअल सेटेलाइट प्रक्षेपण गर्न भारतले सहयोग गर्ने सहमति। Nepal Academy of Science and Technology र न्यू स्पेस इन्डिया लिमिटेड बीचको सहमतिमा भारतले सेटेलाइट प्रक्षेपणका लागि सहयोग गर्ने। 132 केबी पावर क्षमताका 3 प्रसारण लाइनको पनि उद्घाटन। टीआरसी विधेयक सहमतिमा पारित गर्ने प्रयास स्वरूप कांग्रेस र माओवादी केन्द्र राष्ट्रिय सभाको भागभण्डामा एमालेलाई पनि सामेल गराउने तयारीमा। सरकारलाई समर्थन गरेका अरू साना दल यसमा असन्तुष्ट देखिए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई रूपन्देहीको भैरहवामा नागरिक अभिनन्दन। जनताले पूर्व राजालाई मुलुकको अभिभावकको रूपमा चाहेको उल्लेख। दलहरू भ्रष्टाचारमा लिप्त भएकाले राजतन्त्रको पक्षमा जनसमर्थन बढेको पूर्व सांसद गंगा चौधरीको दावी। देशको हिजो आजको अवस्थालाई नजिकबाट नियालिरहेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। आफू जता जाँदा पनि आफूलाई आउन र देश बचाउन आग्रह गरिएको, तर आफू कतै नगएको र नेपालीहरूको साथमै रहेको उल्लेख। कांग्रेस सांसद दीपक खड्काले नेपाल स्काउटको स्वामित्वमा रहेको जग्गा जमिन हडपेको भन्दै खाली गराउन र 5 करोड 41 लाख भाडा उठाइदिन नेपाल स्काउटको राज्य व्यवस्था समितिलाई आग्रह। फर्जी कागजात बनाएर खड्काले थप 5 वर्ष सम्झौताको म्याद बढाएको आरोप। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको योग्यतामाथि प्रश्न उठेको विवादमा उनीमाथि सरकारले गरेको कारवाही सम्बन्धी फाइल पनि पेश गर्न सर्वोच्चको आदेश। 9 माघमा मुद्दालाई पूर्ण सुनवाईका लागि पेशी तोक्न आदेश दिँदै 15 दिनभित्र लिखित जवाफ पेश गर्न समेत आदेश जारी। नेपाल एयरलाइन्सका पाइलट सम्राट बहादुर शाहको शैक्षिक योग्यताको प्रमाणपत्र झुटो भएको आरोपमा अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दर्ता। भारत उत्तर प्रदेशको VSJ inter college Sarhari गोरखपुरबाट प्रथम श्रेणीमा आइए पास गरेको भनेर बुझाएका कागजात नक्कली भएको ठहर। बाढीले ध्वस्त बनाएको मेलम्ची खानेपानी आयोजना मर्मतको काम 70% सम्पन्न। अब बाँकी रहेका काम केही कठिन भए तापनि अबको 10 दिनभित्र सम्पन्न हुने आयोजनाको भनाई। नेपालको श्रम मन्त्रालयलाई कुनै जानकारी नगराई साउदी अरबले बायोमेट्रिकका नाममा नेपाली श्रमिकहरूमाथि बायोमेट्रिक लिने व्यवस्था सुरु गरेर आर्थिक भार थप्यो। थापाथलीमा बायोमेट्रिक लिने संयन्त्र रहेको र प्रति व्यक्ति 720 रुपैयाँ शुल्क लाग्ने उल्लेख। 80,000 तलबका लागि कतार पठाइदिने भन्दै 3 लाख ठगी गर्ने काठमाडौँको गोठाटार बस्ने सिन्धुपाल्चोकका 22 वर्षीय कैलाश गिरी पक्राउ। 2 लाख तलबका लागि जापान पठाइदिने भन्दै 6.5 लाख ठग्ने टोखा बस्ने झापाका गणेश कुमार कुलुङ राई पनि पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको यात्रु जाँचपासमा आजबाट थप 4वटा एक्सरे मेसिन जडान। एक्सरे मेसिन जडानसँगै अब जाँचपास 10 मिनटमा हुने विमानस्थल भन्सार कार्यालयको जानकारी। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकमा गौतम बुद्ध विमानस्थलमा जडान गरिएको ILS सञ्चालनको अनुमति लिने एजेन्डा बनाउन आवश्यक रहेको उड्डयन प्राधिकरणको भनाई। सिस्टम जडान गरिएको भए पनि भारतको अनुमति नहुँदा अहिलेसम्म सञ्चालन गर्न नसकिएको गुनासो। औद्योगिक करिडोरहरूमा देखिएको विद्युत आपूर्तिको समस्या तत्काल समाधान गर्न सरकारवालासँग निर्माण व्यवसाय महासंघको माग। ठूला उद्योगको लाइन काट्दा उद्योग बन्द भएर हजारौं मजदुर बेरोजगार बनेको र यसको असर निर्माण क्षेत्रमा समेत नकारात्मक परेको दावी। सिन्धुलीको सुनकोशी, मरिड र कमला खोज क्षेत्रमा अवैध रूपमा सञ्चालित क्रसर उद्योगले मानव बस्ती जोखिममा। स्थानीय तहहरूले नियम विपरीत सञ्चालन अनुमति दिएका उद्योगहरूले खेतीयोग्य जमिनको क्षयीकरणका साथै प्रदूषणले मानव स्वास्थ्यमा प्रतिकूल असर पर्न थाले। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेबारे 25 पुसपछि मात्र धारणा सार्वजनिक गर्ने। बलात्कारको मुद्दामा दोषी ठहर भएका लामिछानेको सजाय तोक्न 25 पुसमा पेशी। नेपाल क्रिकेट संघ क्यानद्वारा अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगितालाई समावेश गरेर वार्षिक क्यालेन्डर सार्वजनिक। माघको अन्तिम साता नेपालले क्यानाडासँग एक दिवसीय क्रिकेट सिरिज खेल्ने, 3 खेलको सिरिज नेपालमै हुने। राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा पुल्चोकको हरिहर भवनमा रहेको मन्त्री क्वार्टरलाई खेलाडी आवासका लागि प्रयोग गर्न प्रस्ताव। सरकारले भने यसअघि नै पुल्चोकको मन्त्री निवास न्यायाधीश निवास बनाउने निर्णय। दक्षिण अफ्रिकासँगको दोस्रो टेस्ट क्रिकेटमा भारत 7 विकेटले विजयी। यो सँगै दुई खेलको श्रृङ्खलामा 1-1 को बराबरी। भारत केपटाउनमा टेस्ट क्रिकेट जित्ने पहिलो एसियाली देश बन्यो।
अमेरिकी राज्य नेभाडाको अदालतमा सुनवाईका क्रममा एक महिला न्यायाधीशमाथि फैसला सुनाउने क्रममा एक अभियुक्त पुरुषद्वारा आक्रमण। आक्रमणकारी र अदालतका सुरक्षाकर्मीबीच घम्साघम्सी हुँदा एक अदालत सुरक्षाकर्मी घाइते। भारतीय जनता पार्टीले आफूलाई गिरफ्तार गर्न मदिरा घोटालाको आरोप लगाएको भारतको राजधानी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको प्रश्नोक्ति। बीजेपीको उद्देश्य कुनै छानबिन गर्नु नभई आफूलाई लोकसभा चुनावको प्रचार गर्न नदिने षड्यन्त्र मात्रै भएको दावी। बंगलादेशको आम निर्वाचन जनवरी 7 मा सुरु हुने भएकोले सुरक्षा सुनिश्चित गर्न र नागरिक प्रशासनलाई सहयोग गर्न देशका अधिकांश भागमा सेना परिचालन। 64 मध्ये 62 जिल्लामा तैनात गरिएका सेना निर्वाचनका क्रममा शान्ति सुरक्षा कायम गर्न जनवरी 20 सम्म रहने। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।